हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 20 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 2 तारिक विश्व सिमसार दिवस परेको छ। माघ शुक्ल चतुर्थी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 सेल्ला थ्व चतुर्थी, उत्तरा भाद्रपदा नक्षत्र, विष्टिकरण। विष्टिकरणलाई शास्त्रमा दोषयुक्त जन्मकालिक समय भनेर बताइन्छ। यसलाई हाम्रा विभिन्न शास्त्रहरू रहेका छन्। ती विभिन्न शास्त्रहरूमध्येमा बृहत पाराशर होरा शास्त्र नाम गरेको विशेष शास्त्र छ, ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ हो। यो ग्रन्थमा एउटा अध्याय छ अशुभ जन्म कथनाध्याय भन्ने। त्यो अध्यायमा चाहिँ कस्तो कस्तो अवस्थामा सन्तान जन्मदाखेरि दोष हुन्छ भनेर बताइएको छ। त्यसमा बताइएको छ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम विष्टिकरणमा वा भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा एउटै नक्षत्रमा दाजुभाइ दिदीबहिनी जन्मनु दोष हो, पितृभे आमाको र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि दीर्घयोगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते त्रिपेदेपि वा गण्डान्त तीन किसिमका हुन्छन्, त्यो तिनै किसिमका जन्मनु, तिनै किसिमका गण्डान्तमा जन्मनु दोष हो। राशि गण्डान्त, नक्षत्र गण्डान्त, लग्न गण्डान्त यसरी बताइन्छ। त्यसमा अश्लेषा, मूल, ज्येष्ठा यी नक्षत्रहरू पनि नराम्रो नक्षत्र अन्तर्गतमा पर्दछन्। यी दिनमा जन्मनु दोष हो। हेमन्त वदे दग्ध योगे खराब योगहरूमा जन्मनु दोष हो। त्रितर जन्म तीनजना छोरा पछाडि छोरी वा तीनजना छोरी पछाडि जन्मिएको छोरो दोष हो। प्रसवस्य विकारेपि अधिक अङ्ग र न्यून अङ्ग सहित जन्मिएको दोष हो। अधिक अङ्ग अथवा न्यून अङ्ग सहित कुनै पनि प्रसवकालमा विकार छ भने त्यो लगभग मान्छे मान्छे जसरी जन्मिनु पर्यो, कुकुर बिराला कुकुर बिराला जसरी जन्मिनु पर्यो, जसरी जन्मिनु पर्ने हो, जतिवटा औँला हुनुपर्ने हो, जतिवटा नङ हुनुपर्ने हो, ती सबै हुनु गुण हो भने त्यसमा तलमाथि हुनु विकार हो। यसरी बताउँछ भने गेयम जन्म अशुभप्रदम, यो अशुभप्रद हुन्छ भनेर बताइन्छ भने शान्त्या होति कल्याणम, यी जन्मियो नै भने पनि शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने यसको उपायका बारेमा यही बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा पनि बताइएको छ। र सँगसँगै नेपालीमा तपाईँ हेर्न चाहनुहुन्छ भने धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ। यसमा एकदम व्याख्यात्मक तरिकाले बताएको हुन्छ। त्यसको स्वस्ति शान्ति गरिहाल्नु, बेलैमा गरिहाल्नु राम्रो रहन्छ। हामीले यी सबै किसिमका पूजा पाठहरू स्वयं जिम्मा लिएर पनि गर्ने गरेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। मीन राशिमा चन्द्रमा रहेका कारणले गर्दा आज जन्मेका शिशुहरू मीन राशिमै जन्मनेछन्। समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मेका शिशुको आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा शनिको मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्र। र सँगसँगै योगिनी दशा अन्तर्गतमा भद्रिका अन्तर्दशा चल्ने भएका कारणले गर्दा भद्रिकाको मन्त्र न्वारानमा सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। आज आइतबारको दिन सूर्य ग्रह तपाईको कुण्डलीमा सकारात्मक रहँदा र नकारात्मक रहँदाको अवस्थाका बारेमा कुराकानीमा जोडिन्छौँ। यदि सूर्य ग्रह सकारात्मक छन् भने तपाईको क्षमता जे जस्तो छ त्यसलाई अधिक मात्रामा आङ्कलन गर्छन् अरूले वा पत्याउँछन्। यसो हेर्दा अनुहारमा चमक, सकारात्मक अवस्था, इमान्दार व्यक्तित्व जस्तो अरूलाई लाग्छ। तपाईँ हुनुहुन्छ के त्यो अर्कै कुरा हो। तपाईँ इमान्दार हुनुहुन्छ, फटा हुनुहुन्छ, काम गर्न सक्षम हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यो तपाईँको कुरा हो। तर अरू मान्छेलाई के लाग्छ भने तपाईँ इमान्दार हुनुहुन्छ, सूर्यग्रह सकारात्मक छन् भने है तपाईँ कर्मठ हुनुहुन्छ, तपाईँले यो काम गर्न सक्नुहुन्छ, पत्याउँछन् अरूले। तर तपाईँको सूर्य ग्रह चाहिँ कुण्डलीमा नकारात्मक रहेको छ भने तपाईँको क्षमता भन्दा अरू मान्छेले पत्याउँदैनन्, ए यो मान्छे फटा होला, यो मान्छेले काम गर्न सक्दैन होला, मलाई पत्यार लागेन। अरू मान्छेलाई त्यस्तो लाग्छ। गाउँ ठाउँ समाज इष्ट मित्र नाता गोता देख्ने भेट्ने मान्छेले तपाईँलाई पत्याउँदैन। अब कहिलेकाहीँ त सधैँ पुरानै मान्छेसँग काम गर्नुपर्छ भन्ने हुँदैन, नयाँ मान्छेसँग काम गर्नुपर्ने होला, नयाँ मान्छेसँग भेटघाट गर्नुपर्ने होला, अन्तर्वार्ता दिन जानुपर्ने होला। अब उसले पत्याउँदै पत्याउँदैन, के गर्ने? त्यसो भएका कारणले गर्दा सूर्य ग्रहको सकारात्मक अवस्था बनाउनका लागि सूर्य ग्रहको मन्त्र, पूजा पाठ, व्रत, जागरण जागृति गर्नका लागि चिजहरू रोप्ने, हुर्काउने, बढाउने, रातो चिजहरू लगाउने, सूर्यको मन्त्र पढ्ने वा आइतबारको दिनमा सादा खाना खाने तपाईँले आफैले महसुस गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो खुबीभन्दा अरू मान्छेले लगभग मलाई कम आङ्कलन गर्छन् भने त्यो गर्ने, राम्रो गर्छन् भने उपचार गरिरहनु परेन, रोग लाग्यो भने उपचार गर्ने हो। हामीले अहिले यो साताभरि ग्रहको अवस्थाका आधारमा, ग्रहको सकारात्मक अवस्था र नकारात्मक अवस्थाका आधारमा हामी कुराकानी जोडिरहेका छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरुको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला। नयाँकामहरू पाउने योग छ। शैक्षिकव्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारु भएर जानेछ। उद्योग तथा व्यापारमा विशेष फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि चरित्रसँग सम्बन्धित आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरुबाट टाढा रहनु हितकर हुनेछ। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। उद्योग तथा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ, यो कुरा विचार गर्नुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ। राम्रै फाइदाको योग छ। बेलुकी पख पनि।
सिंह राशि,
सिंह राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुन सक्छ। प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला।
तुला राशि,
तुला राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तरता रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तले धोका दिने भएकाले मन चिन्तित रहनेछ, यो कुरा विचार गर्नुहोला। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने सम्भावना छ। सहयोगीहरू टाढिन सक्छन्। प्रेमको बन्धन कसिने बेला छ। बोलीको भरमा काम सम्पादन हुने योग छ।
धनु राशि,
धनु राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्।
कहीँ मिष्टान्न भोजन खाने अवसर प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्।
मकर राशि,
मकर राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। यो कुरा विचार गर्नुहोला। प्रेम प्रसङ्ग अगाडि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि हाड जोर्नेको समस्याले निकै नै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या हुनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोस र जागर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 20 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त बिहानको 11:56 दिउँसोको 12:39 रहन्छन्। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा निस्कने काम गर्न सक्नुहुन्छ। वा ब्रह्म मुहुर्त विशेष समय बिहानको 5:25 देखि 6:04 रहन्छन्। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। शुभ होरा आज शुभ योग पर्दैछन्, सर्वार्थ सिद्धि योग पर्दैछन्। बेलुकाको भोलि बिहानको 4:03 रातिसम्म पर्छन्। विशेष कामहरू गर्नका लागि अग्रसरता देखाउन सक्नुहुन्छ। हरेक दिनको दैनिक बार शूल, तिथि शूल, नक्षत्र शूल, दुर्घटना शूल हुन्छन्। चन्द्रमाको दिशाबाट यात्रा प्रारम्भ गर्न सक्नुहुन्छ। दोअद खाएर यात्रा गर्न सक्नुहुन्छ। दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। होराका आधारमा पनि कुन काम, कस्तो प्रकृतिको काम तपाईँले गर्दै हुनुहुन्छ त्यसका आधारमा कामहरू अगाडि बढाउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ ज्योतिषशास्त्रले। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु वा चराचुरुङ्गी बोट बिरुवामा पानी लगाउनु अनि मात्र यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। सँगसँगै साहित्य जुडेका राम्रा राम्रा कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो छ। यी पनि काम हुन्, यी कामले नकाम नगरून् भन्नका लागि साहित्य हेरेर गर्नु राम्रो मान्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाई नयाँ जग्गा किन्न खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ वा डेरामा काहीँ सरेर जान खोज्दै हुनुहुन्छ वा कुनै फ्याक्ट्रीहरू, कुनै ठुल्ठुला व्यवसायहरू सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भने विचार गर्नुहोला। एउटै जग्गामा, एउटै भवनमा तीनतिरबाट वा चारैतिरबाट बाटो छ भने त्यो दोषयुक्त हुन्छ। सामान्यतया यसरी नै बुझ्दा राम्रो हुन्छ। अब जग्गाको लम्बाइ चौडाइ, बाटोको लम्बाइ चौडाइको आधारमा अलिकति थोरै थोरै काहीँ काहीँ गुण आए पनि समग्रतामा तिनैतिर बाटो वा चारैतिर बाटो समग्रतामा नकारात्मक नै हो। यो कुरा विचार गर्नुपर्छ। हामीले यहाँ समग्रतामा भनिरहेका छौँ। केही केही यस्ता अवस्थाहरू हुन्छन्, कन्डिसनहरू हुन्छन्, तिनतिर बाटो हुँदा पनि ठिकै मानिन्छ, तर चारतिर बाटो कुनै हालतमा राम्रो होइन। यस अर्थमा तपाईँ त्यहाँ जानुभयो भने त्यहाँनिर तपाईँ यति धेरै छरिन्छ नि तपाईँको दिमाग, के गर्ने के गर्ने, यति धेरै कुरा आउँछ नि दिमागमा, निर्णय लिनै सकिँदैन। दुविधाको स्थिति यस्तो बढेर जान्छ, दुविधै दुविधा, हरेक कुरामा दुविधा।
निर्णय क्षमता ह्रास हुने र तरङ्गहरू मस्तिष्कका ज्वार बाटाहरू यति धेरै आउने, निर्णयमा अनिर्णयको बन्दी भनिन्छ, त्यस्तो हुने अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला। अब अर्को अवस्था, तपाईको घरमा चारैतिरबाट तिनैतिरबाट बाटो छ भने तपाईले एउटा विशेष विचार गर्नुहोला, पूर्वको वा उत्तरको बाटो म प्रयोग गर्छु, मेरा लागि अरू दुईवटा बाटा छैनन्। आफूले प्रयोग गर्दा मात्रै जता जानु परे पनि त्यही बाटो प्रयोग गर्ने, बरु अलिकति परबाट घुमेर आउने। सम्झनुस्, दुईतिरको बाटो, पूर्व र उत्तरको बाटो चाहिँ आफ्ना लागि, अरू छैनन्। कहिल्यै यात्रा नगर्ने, गर्दै नगर्ने, त्यहाँबाट कामै नलिने, यति गर्न सक्नुभयो भने त्यो दोष, वास्तु दोष कम भयो। हटो त किन हट्थ्यो र, त्यहाँ भएको चिज कहाँबाट हट्छ र, तर कम चाहिँ भयो तत्कालका लागि। वा किन्न खोज्दै हुनुहुन्छ, सर्न खोज्दै हुनुहुन्छ, जग्गा किन्न खोज्दै हुनुहुन्छ भने यो कुरा विशेष विचार गर्नुहोला। वा यस्तो अवस्था छ भने तपाईले योग्य वास्तुशास्त्रीलाई देखाएर कुन कुन बाटो प्रयोग गर्ने, कुन कुन बाटो आफूले प्रयोग नगर्ने, अन्य उपायहरू के के हुन सक्छन् परामर्श लिन सक्नुहुन्छ। यो सामान्य दोष होइन, विशेष दोष हो। विशेष तरिकाले सम्झिनुहोला र अगाडि बढ्नुहोला। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले। तपाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र तपाईको कमेन्टले, तपाईको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।